स्वागत छ आजको मेरो नयाँ युट्युब भिडियोमा। अहिले चाहिँ म साथीहरूसँग चाहिँ लान्डा बिच, निस्सी बिचतिर यसो घुम्न निस्केको। अहिले चाहिँ चिसै छ वेदर चाहिँ। अनि म अहिले ठ्याक्कै समुद्रको ठाउँमा आइपुगेको छु। समुद्र चाहिँ यस्तो ठाउँमा रहेको छ है त। अनि मेरो साथीहरू चाहिँ अगाडि जाँदैछ। म चाहिँ अब मैले बाटोमा क्याप्चर गर्दै मैले क्याप्चर गर्नेवाला छु है। अहिले चाहिँ म ठ्याक्कै लान्डा बिचमा आइपुग्न लाग्यो है त। लान्डा बिच चाहिँ कस्तो ठाउँमा छ, मैले कस्तो लोकेटेड, कस्तो एरियामा छ भनेर मैले देखाउन गइरहेको छु है त। अनि लान्डा बिच चाहिँ यो हो। यहाँ चाहिँ सिजनमा चाहिँ एकदम धेरै मान्छेहरू हुन्छ र अहिले चाहिँ खासै मान्छेहरू छैन। अहिले त जम्मा मान्छेले अहिले काउन्ट गर्न सक्छ भने सिजनमा चाहिँ यसरी काउन्ट गर्न सक्दैन। यतातिर म्याक्सिमम् मान्छेहरू सुतेको हुन्छ। अहिले यहाँको अवस्था चाहिँ यस्तो छ है त। ठाउँ चाहिँ राम्रो छ। बिचमा मेरो साथमा चाहिँ साथी छ हाम्रो यहाँ, ह्यान्डसम साथी। अनि त्यस पछाडि यो छाल चाहिँ यस्तो हावा लागेको छ कि यो हावा कस्तो चलेर अहिले हावा लागेको छ कि। मस्त हावा चल्यो है साथी। अनि यो निस्सी बिचको साइडमा स्मल बिच, यहाँ चाहिँ ठाउँ चाहिँ राम्रो यस्तो छ, कति राम्रो छ ठाउँ। यो चाहिँ सनबेड हो यो। यसमा चाहिँ अब शीतलको लागि हो, सोको लागि पनि हो यो। शीतलको लागि तल चाहिँ बेडमा बस्यो, अनि मजाले तल गएर पौडी खेल्यो, आयो, यस्तोमा बस्यो, सेक्यो। निस्सी बिच चाहिँ राम्रो छ, यहाँ धेरै मान्छेहरू आउँछ यस। अनि यो निस्सी बिच चाहिँ साइप्रसको नै सबैभन्दा ठुलो बिच हो। अनि अहिले चाहिँ मान्छेहरू खासै छैन।
यो ठाउँमा चाहिँ चारैतिर पानी अनि बिचमा चाहिँ यस्तो भूभाग छ। त्यो भूभागमा चाहिँ मान्छेहरू म्याक्सिमम् घुम्नलाई आउँछ। भूभाग चाहिँ यो ठाउँमा हो। अनि आज चाहिँ समुद्रमा चाहिँ एकदम धेरै छाल आइरहेको छ, देख्न सक्नुहुन्छ भिडियोमा। यहाँ चाहिँ सनबेडहरू झिकेर समरको लागि मान्छेहरूले प्रिपेयर गरेको देख्न सकिन्छ भने अहिले चाहिँ रोडमा चाहिँ त्यति धेरै गाडीहरू छैन, सुनसान देख्न सकिन्छ। मलाई चाहिँ यस्तो हावाले गर्दाखेरि यस्तो अवस्थामा देख्न सक्नुहुन्छ भने बाटो चाहिँ एकदम सुन्दर छ, बाटोघाटो राम्रो युरोपको। साथीहरू चाहिँ अगाडि लमक लमक हिँड्दैछ, म चाहिँ भिडियो बनाउँदै छु।
यहाँ चाहिँ अब यस्तो हरियाली जौ फलेको छ, जौ होइन त गहुँ। अनि यहाँ चाहिँ अहिले जौ फलेको छ, यस्तो हरियाली ठाउँ छ होइन। अबको 2-3 महिनापछि चाहिँ यहाँ एकदम विरक्त लाग्दो ठाउँ हुन्छ यो हुन्छ। यतातिर चाहिँ खासै राम्रो चाहिँ हुँदैन। अहिले चाहिँ यस्तो हरियाली सब पानी परेको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो, खासमा हरियाली भएको हो। अब 1-2 महिनापछि चाहिँ अब घाम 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 हुन्छ, त्यसपछि अनि यहाँ विरक्त लाग्दो ठाउँ हुन्छ। अनि अहिले चाहिँ म आफ्नै ठाउँमा आइसकेँ। भ्लगलाई चाहिँ मैले यसमै इन्ड गर्नुपर्ने हुन्छ। अब भ्लग पनि कस्तो कस्तो गर्नु थाहा नै भएन है त। कता हो, के हो, के बोक्दै हो हामी?
हामी यहाँ तल गाई पाले तल घाँस।
ए युरोपमा आएर यसरी बिजनेस गर्दैछ, गाई साई पालेर हो युरोपमा गाईको लागि होइन त यो? के को लागि अरे? राँगोलाई बसिरहेछ। ल ठिक छ, यो राँगोको लागि भन्दैछ। यहाँ केटाहरू यहाँ मेहनत गर्दैछ।